निर्माण व्यवसायीमाथि अहिले चाहिँ समय समयमा राज्यको आतंक बढेको छ र एउटा मानवीय व्यवहार पनि नरहेको अवस्था छ र काहीँ निर्माण व्यवसायीहरूको आफ्नो त्रुटि होला, काहीँ राज्यको त्रुटि होला, दुवै पक्षको त्रुटिलाई सुधारेर देशलाई, प्रदेशलाई, स्थानीय तहलाई, तीन तहको सरकारले गर्ने गतिविधि कार्य र टेन्डर प्रक्रियालाई व्यवस्थित गरेर लानुपर्छ। तर देश स्टन्टबाजीले चल्दैन। देश साँच्चीकै नियम कानुन र एउटा विधिको शासन कानुनी राज्य छ। कानुनलाई परिमार्जित गरौँ तर स्टन्टबाजी बन्द गरौँ। कुनै पनि ठाउँमा अहिले निर्माण व्यवसायीले लामो समयदेखि विभिन्न ठाउँमा दुःख पाएको अवस्था छ। काहीँ निर्माण व्यवसायको कमजोरी होला, तर के छ भने निर्माण व्यवसायीले अघि चाहिँ के अरे सञ्चालनको क्रममा उसमा मैले बुढाथोकीजीको चाहिँ स्वागत मन्तव्य भनी कति सुने कि कति कुरा हतार हतारमा नेताहरूलाई, नेतृत्वलाई, चाहे प्रदेशको मुख्यमन्त्री होस्, मन्त्री होस्, चाहे देशको प्रधानमन्त्री होस्, मन्त्री होस्, स्थानीय तहको चाहिँ गाउँपालिकाको अध्यक्ष होस्, आफ्नो कार्यकालमा चाँडोभन्दा चाँडो काम गर्नु छ, प्रगति देखाउनु छ। देखाउने नाममा कानुन विधि प्रक्रिया नमिलाइकन, आइआई नगरिकन भटाभट टेन्डर निकालिदिनु छ। अनि प्राविधिकले पनि टेन्डर निकालिदिन्छन्, आई पछि हुने। पहिला मोबिलाइजेसन चाहिएको छ। निर्माण व्यवसायीलाई नै मोबिलाइजेसन भएपछि टेन्डर हालेर कति घटेर हाल्ने थाहा छैन, मात्र अहिले बाँचे भोलि हेरौँला जस्तो छ। त्यो अवस्थाले गर्दा अहिले वास्तवमा हिजोका दिनहरूमा निर्माण व्यवसायीले विभिन्न बैंकहरूको कारणले पनि गर्दा वास्तवमा भन्ने हो भने निर्माण व्यवसायलाई समस्या भयो।